अध्यक्ष मौलाना अरशद मदनी ने को-एजुकेशन को खतरा बताते हुए कहा कि को-एजुकेशन से धर्म परिवर्तन को बढ़ावा मिल रहा है। मदनी ने मुस्लिम लड़कियों को धर्मांतरण के प्रलोभन से बचाने के लिए मुस्लिमों से शिक्षण संस्थान खोलने को कहा। मौलाना मदनी ने लव जिहाद पर भी बयान दिया है और कहा कि लव जिहाद जैसी कोई चीज इस्लाम में है ही नहीं। तो को-एजुकेशन को लेकर देखिए ये सारी बातें जो हैं वो मौलाना मदनी की ओर से कही गई हैं। कहते हैं कि धार्मिक अतिवाद और नफरत का ये खेल देश को बर्बाद कर देगा। मुसलमानों को राजनीति और शैक्षिक रूप से किनारे लगाने की साजिश यहां पर की जा रही है और मुस्लिम लड़कियों को धर्म त्याग के प्रलोभन से बचाना होगा, ये बातें वो कह रहे हैं। अपने स्कूल और कॉलेज जो हैं वो मुस्लिम खोलें, यानी कि अलग से खोल दिए जाएं साहब उनके लिए। को-एजुकेशन से इनकार है इनको, वो नहीं चाहते हैं कि कोएड स्कूल जो है वो यहां पर हो क्योंकि उससे खतरा होता है। अब इस तरह की सोच अगर मौलाना रखते हैं तो उसके बाद आप क्या समझेंगे? आपको सुनवाते हैं हम को-एजुकेशन को खतरा बताने वाले मौलाना अरशद मदनी की लव जिहाद और धर्मांतरण पर सोच आखिर क्या है।
لو جہاد تو ایک واہیات کی بات ہے، کوئی اسلامی نام نہیں ہے لو جہاد، نہ کوئی مسلمان اس کو پہلے سے جانتا تھا لو جہاد۔ یہ تو گورنمنٹ کے بعد لوگوں نے، جو فرقہ پرست ذہنیت ہے، انہوں نے اس لفظ کو ایجاد کیا اور ایجاد کرنے کے بعد اس کو میڈیا کے ذریعے اچھال دیا۔ تو یہ چیز لو جہاد، اسلام کے اندر لو جہاد اے سے لے کر کے زیڈ تک کہیں کچھ نہیں ہے، نہ قرآن میں ہے، نہ حدیث میں ہے، نہ اللہ کے نبی نے فرمایا، نہ ہمارے پوروجوں نے۔ لو جہاد دوسری کوئی چیز نہیں ہے، ایک دھرم پریورتن کی بات یہ دیکھیے، آدمی پڑھ کر کے، لکھ کر کے، کسی مذہب کو سمجھ کر کے، مذہب کے نیم اور اصولوں کو دیکھتا ہے کہ میرے دل میں ان کے لیے جگہ ہے، اس لیے وہ دھرم کو قبول کر لیتا ہے۔ یہ ہر آدمی کو اختیار ہے۔ ایک دھرم پریورتن یہ ہے کہ بزور و زبردستی جبر کر کے کسی کو دھرم پر، اس کا وجود دنیا میں ہو ہی نہیں سکتا۔ دھرم نام ہے دل کے اطمینان کے بعد کسی مذہب کے نیموں کو اچھا سمجھ کر کے اپنے دل کے اندر ان کو جگہ دے دینا۔
تو मौलाना अरशद मदनी کے بیان۔